साथीहरू, आज हामी हेर्नेछौँ माइक्रोसफ्ट अफिस एक्सेस अन्तर्गत हामीले चाहिँ फर्मको बारेमा कुरा गर्ने। साथीहरू, फर्म भनेको के हो, फर्मले गर्दाखेरि हाम्रो कार्यहरूलाई कसरी सजिलो बनाउन सकिन्छ भन्ने बारेमा, टेबलको बारेमा हामीले अलरेडी दुई तिनवटा भिडियोहरू हेरिसकेका छौँ। हामीले टेबल कसरी बनाउने, टेबलका चाहिँ प्रक्रियाहरू भयो र हामीले चाहिँ आफ्नो फाइललाई चाहिँ डिफ्रेन्ट फाइल र फोल्डरमा कसरी सेभ गर्ने भन्ने बारेमा भिडियो हेरिसकेका छौँ। भनेपछि आज हामीले फर्मको बारेमा ओभरभ्यू गर्नेछौँ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा ओपन सोर्स सफ्टवेयर या लिनक्सको बारेमा केही कुरा सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, आज हामीले हेर्नेछौँ फर्मको इन्टरफेसको बारेमा। फर्म चाहिँ हामीले चाहिँ एक्सेलमा पनि युज गरिन्छ र साथीहरू हामीले चाहिँ फर्म चाहिँ स्पेसली चाहिँ एक्सेसमा एकदमै बढी मात्रामा युज गरिन्छ। फर्मको मद्दतले गर्दाखेरि हामीले विभिन्न जुन आफ्नो कामहरूलाई धेरै नै छिटो र छरितो तरिकाले गर्न सकिन्छ। साथीहरू, त्यसको लागि हामीलाई सबैभन्दा पहिला जान पर्ने हुन्छ हाम्रो चाहिँ रिबन बारमा। रिबन बारमा गइसके तपाईँले देख्नुहुन्छ यहाँ क्रिएट भन्ने एउटा ट्याब आएको छ। ट्याबमा तपाईँले क्लिक अथवा टच गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ फर्म भनेको चाहिँ यो फर्म चाहिँ हामीले चाहिँ डाइरेक्ट यदि तपाईँले चाहिँ यो फर्मलाई चाहिँ क्लिक अथवा टच गर्नुभयो भने चाहिँ यहाँ तपाईँहरूसँग भएको यो टेबलको चाहिँ डाटालाई अटोमेटिकली पिकअप गरेर तपाईँलाई एउटा फर्म दिनेछ। त्यसै गरी हामीले डिजाइन फर्म गर्न सकिन्छ। त्यसै गरी साथीहरू तपाईँले देख्नुभएको छ हामीले चाहिँ यहाँबाट चाहिँ एउटा ब्ल्याङ्क फर्म ल्याउन सकिन्छ। एकदमै सादा फर्म लिएर हामीले आफ्नै हिसाबले पनि फर्म बनाउन सकिन्छ। त्यसै गरी तपाईँले देख्नुहुन्छ फर्म विजार्ड पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले नेभिगेसनहरू छ, तपाईँसँग टच गर्नुभयो भने तपाईँलाई कस्तो खालको चाहिएको छ तपाईँले यहाँ डिजाइनहरू यहाँ हेर्न सक्नुहुनेछ। होरिजेन्टलमा चाहियो, भर्टिकलमा चाहियो, यताउता जस्तै जस्तो पनि तपाईँको चाहिँ भनौँ न फर्म बनाउनु भएको छ, तपाईँले डाटा बेस बनाउनु भएको छ, त्यस्तो खालको जुन तपाईँलाई चाहिएको छ त्यो अनुसार तपाईँले सजिलो तरिकाले यहाँबाट पनि विभिन्न फर्महरूलाई चाहिँ प्रिसेट तपाईँले या प्रिडिफाइन गरेको फर्महरू यहाँबाट युज गर्न सक्नुहुनेछ। त्यसैको साथै यदि तपाईँले चाहिँ मोर फर्ममा टच गर्नुभयो भने तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ मल्टिपल जुन तपाईँले चाहिँ फर्महरू युज गर्न चाहनुहुन्छ या मल्टिपल देखाउन चाहनुहुन्छ, डाटा सिटहरू देखाउन चाहनुहुन्छ, सेपरेट फर्म देखाउन चाहनुहुन्छ या बाँकीहरू तपाईँले देखाउन चाहनुहुन्छ त्यो पनि तपाईँले सजिलो तरिकाले यहाँबाट गर्न सक्नुहुनेछ। साथीहरू, यसको बारेमा चाहिँ हामीले पछि अरू अरू भिडियो पनि डेफिनेटली हेर्ने छौँ। राइट now साथीहरू, म तपाईँलाई फर्मको बारेमा एउटा हल्का प्रिभ्यू दिन गइरहेको छु या ब्रिफ गर्न गइरहेको छु। तपाईँले देख्नुहुन्छ हामीसँग एउटा चाहिँ कम्प्लिटली डाटा छ। हामीसँग चाहिँ एउटा फोटो पनि हामीले लोगो एड गरेका थियौँ। कम्प्लिटली हामीसँग एउटा डाटा छ। Let me delete this data, यो चाहिँ एउटा एक्स्ट्रा आएको रहेछ। Let me delete this. Simple तरिकाले हामीले यसलाई डिलिट अथवा फ्रिज पनि गर्न सकिन्छ। I just gonna remove this. Okay, हामीले रिमुभ गरिसक्यो। यसलाई पनि रिमुभ गरौँ, यो पनि एउटा एक्स्ट्रा आइरहेको छ। र साथीहरू मैले चाहिँ त्यसलाई चाहिँ अब रिमुभ गरिसकेको छु। अहिले चाहिँ एकदमै ठिकै छ हाम्रो चाहिँ हेर्दाखेरि फर्म। त्यसपछि साथै तपाईँले सजिलो तरिकाले यदि तपाईँलाई जनरल नर्मल तरिकाको फर्म चाहिएको छ भने तपाईँले चाहिँ फर्म छ, फर्ममा तपाईँले क्लिक अथवा टच गर्नुहोला साथीहरू। त्यसपछि साथै तपाईँको छेउमा चाहिँ यस्तो खालको एउटा चाहिँ फर्मको इन्टरफेस आउने साथी जुन तपाईँले यहाँ देख्नुभएको छ। साथी तपाईँले चाहिँ जुन हाम्रो चाहिँ यो टेबल थियो नि, जुन हामीले टेबल बनाएको थियौँ त्यही टेबललाई उसले चाहिँ फर्ममा रूपान्तर गरेको छ। त्यो तपाईँले देख्नुभएको छ युट्युब नम्बर 1 मा राखेको छ एउटा, जस्तै च्यानलको टाइप छ, च्यानल नेम छ, एक्चुअली यस्तो should be च्यानल या च्यानल टाइप भएर चाहिँ यहीँ नै। त्यसपछि च्यानल नेम हुन पनि च्यानल नेम तपाईँ यहाँ डबल क्लिक गरेर पनि चेन्ज गर्न सक्नुहुनेछ। च्यानल नेम भयो, टेक एनपिएल सब्सक्राइबरको भयो, कहिले बनेको थियो, त्यसै गरी भिडियो प्लेलिस्ट छ या छैन तपाईँले देख्नुभएको छ, त्यो डिफ्रेन्ट तरिकाले बनाएको छ। यस्तै इमेललाई पनि आफ्नो डिफ्रेन्ट ट्याक्समा लिएको छ। तपाईँले देख्नुभएको छ यहाँ चाहिँ ड्रप डाउन मेनु आइसकेको छ, या हामीले चाहिँ कम्बो बक्स पनि भनिन्छ यसलाई। तपाईँले देख्नुभएको छ यहाँ सजिलो तरिकाले कम्बो बक्स पनि युज गर्न सक्नुहुन्छ। र साथीहरू जुन चाहिँ हामीले चाहिँ पहिला जुन हाम्रो टेबल हेरेका थियौँ, टेबल चाहिँ हाम्रो चाहिँ दुईवटा भ्यूमा आउँथ्यो राइट साथीहरू। तपाईँले भ्यूमा ड्रप डाउन मेनुको भ्यूमा क्लिक गर्नु तपाईँले के हुन्थ्यो, एउटा चाहिँ डाटा सिट भ्यू हुन्थ्यो, त्यसै गरी अर्को हाम्रो हुन्थ्यो डिजाइन भ्यू हुन्थ्यो। तर हाम्रो चाहिँ फर्मको चाहिँ तिनवटा भ्यू हुन्छ साथीहरू। अब त्यो तिनवटा भ्यूहरू के के हुन् हामीले हेर्न गइरहेका छौँ। तब हामीले चाहिँ एउटा फर्मलाई मैले सिलेक्ट गरेँ। अहिले चाहिँ हाम्रो चाहिँ फर्म चाहिँ डिफ्रेन्ट तरिकामा छ। तपाईँले देख्नुहुन्छ भ्यूमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लेआउट भ्यू हो साथीहरू। यो चाहिँ एउटा हामीले अहिले हेरेको चाहिँ लेआउट भ्यू हो। त्यसै गरी तपाईँले चाहिँ फर्म भ्यू देख्न सक्नुहुन्छ र त्यसको चाहिँ हामीले डिजाइन भ्यू देखिन्छ साथीहरू। यहाँ चाहिँ तिनवटा डिफ्रेन्ट स्टेज हुन्छ, तपाईँले यसलाई चाहिँ राम्रो तरिकाले बुझ्न पर्छ साथीहरू। अब फर्म भ्यू भनेको चाहिँ एक्ज्याक्टली फाइनल फर्म हुन्छ। जस्तै हामीले यसलाई अथवा क्लिक अथवा टच गरौँ, तपाईँले देख्नुहुन्छ एउटा फाइनल भ्यू हो। तपाईँले यहाँ चाहिँ कुनै पनि चिजहरू एडिट गर्न सक्नुहुन्न, डाइरेक्ट हामीले चाहिँ यहाँ अब चाहिँ एड गर्न सक्छौँ हैन। जस्तै तपाईले चाहिँ देख्नुहुन्छ ड्रप डाउन मेनुले पनि काम गरिरहेको छ, तपाईले सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। त्यसैको साथीहरु तपाईले देख्नुहुन्छ एउटा सानो एउटा चाहिँ जुन बारमा हुन्छ तपाईले सजिलो तरिकाले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ, कुनै पनि च्यानललाई या कुनै पनि नम्बरलाई सर्च गर्न सक्नुहुन्छ। त्यसै साथै तपाईले देख्नुहुन्छ यो चाहिँ भनेको सबभन्दा पहिलो हो। त्यसपछि यो चाहिँ यहाँ तपाईले टच गर्नुभयो भने सबभन्दा तल जान्छ अथवा क्लिक गर्नुभयो भने यदि यसमा चाहिँ तपाईले चाहिँ नेक्स्ट नेक्स्ट पनि गर्न सक्नुहुन्छ, नेक्स्ट कुन छ नेक्स्ट कुन छ तपाईँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। यदि तपाईलाई चाहिँ न्यू बनाउनु छ भने तपाईले देख्नुहुन्छ एउटा सानो चाहिँ बटन जो न्यू छ, न्यू तपाईँले टच गर्नु भने तर नयाँ आउँछ। त्यसपछि तपाईँले च्यानलको नाम लेख्न सक्नुहुन्छ, सब्सक्राइबर छ, प्लेलिस्ट सबै तपाईँले लेखेर पनि सेभ गर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले सजिलो तरिकाले एउटा फर्म भ्यू पनि हेर्न सक्नुहुनेछ। यो त हो साथीहरू फर्म भ्यूको बारेमा, राइट। अब हामीले हेरौँ साथीहरू अर्को चाहिँ तपाईँ हाम्रो लेआउट भ्यू चाहिँ हामीले के हुन्छ, लेआउट भ्यूमा तपाईँ टच अथवा क्लिक गर्नुभयो भने तपाईँसँग यस्तो खालको चिज आउँछ साथीहरू। लेआउट भ्यूमा तपाईँले यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, यो तपाईँलाई कत्रोसम्मको चाहिएको छ कम्बो बक्स हो, तपाईँले यसलाई चाहिँ डिजाइन गर्न सक्नुहुन्छ, तपाईँलाई ठुलो चाहियो या भने अब कस्तो खालको तपाईँलाई चाहिँ मनपर्छ या कस्तो खालको तपाईँले चाहिँ युज गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ। यसमा डिजाइनहरू बनाउन सक्नुहुन्छ, फोटोहरू राख्न सक्नुहुन्छ। जब तपाईँले चाहिँ यो जुन हाम्रो चाहिँ लेआउट भ्यूलाई तपाईँले क्लिक गर्नुहुन्छ, तपाईँ डिजाइनमा हुनुहुन्छ, तपाईँ ट्याब हेर्नुभयो भने डिजाइन ट्याबबाट विभिन्न चिजहरू तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ साथीहरू। जस्तो फोटोहरू भयो, यो विभिन्न चिजहरू तपाईँले यहाँ एड गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ डिफ्रेन्ट लुक तपाईँले बनाउन सक्नुहुन्छ जुन यहाँबाट तपाईँले बनाउनुहुन्छ। त्यसै गरी साथीहरू अब हामी कुरा गरौँ हाम्रो चाहिँ अब चाहिँ डिजाइन भ्यूको कुरा गरौँ। डिजाइन भ्यूमा तपाईँले क्लिक अथवा टच गर्नुभयो भने तपाईँलाई चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, कुनै चेन्जेसहरू भयो, पिक्चरहरू गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू चाहिँ फर्मेटमा जानुभयो भने, तर यहाँबाट चाहिँ स्पेसली हामीले चाहिँ डिफ्रेन्ट चिजहरूलाई युज गर्ने गर्छौँ साथीहरू, जुन चाहिँ तपाईँले चाहिँ अहिले एडभान्समा हामीले हेर्नेछौँ साथीहरू। यो चाहिँ तपाईँले देख्नुभएको छ एउटा चाहिँ डिफ्रेन्ट तरिकाको एउटा प्रपर्टी बारहरू आएको छ र हामीले चाहिँ यहाँबाट पनि विभिन्न चिजहरूलाई गर्न सकिन्छ साथीहरू। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.